नमस्ते, मेरो नाम कविता तामाङ। म हजुरहरूले नै बचाएको कविता तामाङ हो, मृत्युको मुखबाट बचाइदिनु भएको। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मलाई बचाइदिनु भएकोमा। अनि उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ। नाम के हो तपाईँको?
नमस्ते, मेरो नाम पविता तामाङ हो।
तिमीलाई भोलि पर्सि ठुलो भएर के बन्नु छ?
मलाई भोलि पर्सि ठुलो भएर श्याम अङ्कलहरू जस्तै समाजसेवी बन्नु छ। श्याम अङ्कल जस्तै समाजसेवी भएर हामी जस्तै दुखी पीडितहरूको लागि सहयोग गर्नु छ।
ए हो र?
हजुर, तपाईँलाई चाहिँ के भन्नु मन छ?
मलाई नर्स बन्नु छ।
नर्स बनेर चाहिँ के गर्नुहुन्छ?
नर्स बनेर तिमीहरू सब बिरामी भएको बेलामा म बचाइदिन्छु, म फ्रीमा, पैसा नलिकन।
ए हो र?
सबसे सुरुमा श्याम अङ्कल हान्नुपर्छ सुई।
हुन्छ।
श्याम अङ्कलको कि त्यो छ नि, त्यो के पो अरे मृगौलामा भएको के पो अरे पत्थरिया, त्यो झिक्नुपर्छ।
गुड।
अब यो कविताको फलप होइन सकेर आइसकेपछि अघि फलपमा के के भएछ अहिले कुरा गरौँ ल। एकचोटि मलाई त्यहाँ जान मन लाग्यो क्या, त्यहाँ नजिक काम गरिरहेको छ कविताको आमा क्या, जाउँ न यहाँ, त्यहाँ जान मन लागिरहेछ क्या। हो हेलो, के छ मिस्त्री भाइहरू?
ल यो
हन आज त कविताको आमा त सट्टै आएर यहाँ काम पो गरिरहेछ त। हँ के सर हो?
बेलामा आउनु पऱ्यो, गर्नु पऱ्यो।
हो अनि फोनै नगरी आएछौ त?
फोन गर्ने नो ब्यालेन्स जान्दैन, ब्यालेन्स गराउनु पनि पैसा पनि आएन।
यो त के माले भनेपछि त मगर भाषा हो त हौ, कतातिर?
सिक्नु पऱ्यो नि अब सबै कुरो भाषा त।
ए अँ पर पर पर।
ठाउँ ठाउँमा जाँदाखेरि
अनि आएर त एक डडाम उचालिसकेको छ। आज हामी त अलि ढिलो भएको थियो, अनि थाहै नपाइकन आएछ आज, फोनै नगरिकन किन हो?
सरप्राइज दिएको होला आज त कविताको आमाले।
हो
सरप्राइज दिएको होला।
हो ओ हो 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 हो, ल ठिक छ।
त्यस्तो त्यस्तो लाग्यो क्या सपना मलाई।
हो यसरी आएर होइन सक्दा सक्दा काम गर्नुपर्छ। हुन त अब
पानी आएन हौ, मोटर के भयो?
पानी अब मोटर के भएको छ होला, यहाँ भाइहरूले बनाइदिन्छ। त्यहाँ खुस्कियो होला, तल पानी खुस्कियो होला, त्यहाँ मजाले बाँधौँ। अनि कस्तो लाग्दैछ घर, कस्तो लाग्दैछ?
एकदम ठिक छ।
ठिक छ। अनि सबैले भन्नुभएको थियो कविताको आमा आएर काम गरे हुन्थ्यो, कविताको आमाले काम गरे छैन भन्थ्यो।
सोचेको त त्यही सपना मन त्यस्तो लाग्यो घर चाहिँ।
तर मैले भनेको अब उसले पनि मेडिसिन खाइरहेछ, बिरामी छ भनेको थिएँ। आज त सन्चो भयो कि क्या हो, भट्टाभट्टी आएर काम पो गरिरहेको छ त कविताको आमाले।
यसो बसिरहनु भन्दाखेरि आएपछि काम गर्नु मन लाग्छ कि, काम गरिरहने मान्छे नि यस्तो पनि गरिराखेको, सिकिराखेको, सिकिराख्दाखेरि पछि आफूलाई काम दिन्छ भनेर सिकेको।
अनि यस्तो त उता उता तिर्जुकाको खोलातिर टन्नै चालेको भने होइन।
ए तिर्जुवा खोला त कति हो कति, झापा खोलामा गएर चाहिँ
अब यो त गर्नुपर्छ हेर। अब कविताको चान्चुन होइन 14,000 फलपमा लागेको छ है। अब फेरि 2 महिनापछि बोलाएको छ अरे उसले, के अरे न्युरोले। 2 महिनापछि जाँदा पनि त त्यति नै लाग्ला होइन।
त्यति नै
अब यति खर्च लाग्दाखेरि अब ऊ मात्र पठाउने कुरो पनि भएन होइन। अनि त्यहाँबाट अब उसको गङ्गालालको फलप पनि गराउनु पर्यो। अनि गङ्गालालै नलग्दा पनि यता उसको नजिकको अब के अरे शाखामा विराटनगर लग्दा पनि त खर्च त लागि नै हाल्छ।
त्यही बिहान धोका
अनि अब पछि हामीले त अब गर्छौँ, अब यो घर बनाउँछौँ। अनि त्यहाँबाट तपाईँहरूलाई यो घर बुझाएर तपाईँहरूको केस छोडेर अर्को केस लिन थाल्छौँ। त्यसपछि त पैसा चाहियो, अनि पैसा त कमाउनु पर्यो। अनि यस्तै चाहिँ बलुवा चालेन भने त
काम छैन।
कसरी चाहिँ अनि फेरि कवितालाई चाहिँ अनि
चाल्नुपर्छ, आफ्नो सिप कस्तो हुन्छ त्यो अनुसारै काम गर्नुपर्छ।
कमाउनु चाहिँ पर्यो है, कमाउनु चाहिँ पर्यो। आफूलाई पनि अब मेडिसिन खानु पर्यो, उसलाई पनि मेडिसिन खुवाउनु पर्यो, कमाउनु चाहिँ पर्यो है।
गर्नु पाउँदा कहाँ हुन्छ, कहाँ गएर हुन्छ, त्यो चाहिँ गर्नु पऱ्यो।
पर पर पर। अनि सबैभन्दा के घर होइन सोध्दै नसोची यत्रो भइसकेको छ होइन, कस्तो लागेको छ?
नगरेको होइन, गरेकै काम एकदम रमाइलो लागेको छ मलाई, खुसी छ।
हो खुसी छ? हेरेको सबै घर?
हेरिसकेको।
यहाँ त राति 7 बजे 8 बजेसम्म केटाहरू काम गर्छन्, मिस्त्रीहरू।
अब बर्खाको सिजन हो, त्यस्तै हुन्छ नि, कहिले पानी हुन्छ कहिले घाम हुन्छ।
अनि ओ तिरपाल ओढाएर, त्यो मेरो आइडिया हो, उहाँ तिरपाल ओढाएर त्यसरी गरिरहेछ काम।
त्यो गर्यो भने त झरेन नि त, भित्र प्लास्टर गरेको त।
शीतल पनि भयो, पानी पर्छ नि त घरिघरि, त्यस्तो छ। ल ल ल, यहाँ पानी त्यो भाइले हालिदिन्छ, चाल्दै गर्नु। हामी एकचोटि यतातिर के के हुँदैछ त्यो पनि हजुरहरूमाझ हामी देखाउन गइरहेछौँ। हिजोको अपडेटमा हामीले यो कोठाको प्लास्टर देखाएको थियौँ, जब यो कोठामा प्लास्टर पुरै भइसक्यो, यहाँ अलिकति धारहरू अलिअलि ठाउँ ठाउँ नअडिएको ठाउँमा धार बनाउन बाँकी रहेछ। र आज यो कोठा ड्यामका ड्याम हान्दै हुनुहुँदो रहेछ। मैले हिजो एक पाटा अलिकति हानिदिएर गएको थिएँ, अब यता यो पाटा पनि हानिँदै रहेछ। अब त यो सकि त हालेछ, अब यता र यता दुई पाटा बाँकी रहेछ होइन मिस्त्री भाइ?
हजुर हजुर।
ड्याम कि ड्याम हान्ने छैन हान्न चाहिँ?
ए ड्याम ड्याम दिइरहेछौँ।
ओहो हो हो हो, बजा छ साथीहरूले। ए आज त ऊ पूजन भाइले पनि बजाएको रहेछ हो। ल आज यो नयाँ आइटम गरेको रहेछ नि त, यो तिरपाल सिरपाल हो, यसरी टाइमसी शीतल पनि भयो होइन, पानी आए पनि मतलब भएन, ड्यामका ड्याम हान्ने हो। यी यतातिर देख्न सक्नुहुन्छ, यतातिरबाट खिचौँ त यी। आहा ल, यो घर त कविताको यति चाँडो बन्यो कि बन्यो कि होइन, तर बन्न चाहिँ बन्यो। तर यहाँ नजिक अब चाहिँ यो मेटेरियलको पैसा दिने र मिस्त्रीलाई कसरी फर्सट गर्ने भन्ने कुरामा चाहिँ म अलिक चिन्तामा छु कि। तर फेरि अस्ति त्यस्तो ला यस्तो दाइले भन्नुभयो भनेर अस्तिको मान्छे जस्तो चाहिँ नभाग्नु है कोही पनि, दिन्छु म मिलाएर जताबाट जे जे गरेर भए पनि होइन, घरको खसी बोका बेचेर भए पनि दिन्छु म, दसैँमा खाँचो पार्दिनँ, तर काम चाहिँ गर्नु पर्यो, छिटो सक्नुपर्छ होइन। ल यस्तो छ। अनि अर्को हाम्रो मिस्त्री ए उता मोटर जोड्न गएको छ अर्को भाइ है। र यतातिर पनि यहाँ नजिक अब यो टोयलेटको अब खट बाँधेर यो माथिको वाल हाल्ने चरणमा यो पनि अन्तिम पुग्यो, भटाभटी भइरहेछ। यतातिर पनि भाइहरूले अलिकति यो थप्दैछन्, यो किन मसलाहरू उब्रेको मसलाहरू चाहिँ यता ल्याएर यहाँ ठ्याक्क लास्टको मसलाहरू सोरसार पारेर यहाँ हालिदिनु भनेको थिएँ। यहाँ चाहिँ भाँडा मोल्ने ठाउँ हुन्छ। अनि कविताको आमा कस्तो लाग्यो टोयलेट?
हजुर।
अस्ति त हेरेको थियो होला नि के भिडियोमा, खेम सरले कता यो बाङ्गियो भनेर फेरि हामीले यस्तो बनाएको छौँ।
अहिले चाहिँ ठिक्क भएको छ,
ठिक्क भएको छ, राम्रो छ।
राम्रो छ एकदम।
हामीले गरेको काम नराम्रो त कता पो हुन्छ होला र होइन भनेर कसैले तपाईँ भनिदियोस् नभनिदियोस्, म आफै म पै होइन, एकदम होइन यस्तो तरिकाले राम्रोसँगले हामीले बनाइदिएछौँ। खुसी छौ नि?
ए एकदम खुसी छु,
ल ल ल ल, एकदम घाम तातो, अथ तातो भयो, तातो तातो तातो, यताबाट यता यता खिचौँ न, अनि मोबाइल तात्दैन होला होइन। अनि एकछिन यता आउनु नि यता। अनि दबाईहरू खाइराख्नु भएको छ?
खाइराखेको छु।
कन्टिन्यू खाइराख्नु भएको छ?
दबाई कन्टिन्यू लाउने त फेरि एक एक घन्टा दुई दुई घन्टा तिन तिन घन्टामा त्यो चाहिँ परेको छ क्या अहिले लास्टमा लाउने चाहिँ धेर छ।
त्यो त लाउनु पर्यो त नि, त्यो त त्यो लगाएको लगाइ गर्नु पर्यो र त यो, अनि राम्रो हुन्छ त अनुहार।
घाममा हिँड्ने पनि छ, शीतलमा लाउने पनि छ, बसिराख्ने पनि छ, यो हरेक छ कि त्यही
त्यो त लगाएको लगाइ गर्नुपर्छ, दबाई खाएको खाइ गर्नुपर्छ, नुहाएको नुहाइ गर्नुपर्छ, अनि राम्रो हुन्छ। नत्र भने त पहिले त्यो यसो यसो चिलाएर यसो यसो गरेर फेरि यो कपाल सपाल सबै झरेर ठुटे भइहाल्छ नि।
त्यही परेर अनि अलिक फुर्सद छैन कि। झरेको एक सर कपाल त झरेर यतिकै त भएको हो, झरेको कपाल।
अनि सुन्नु न, घर भट्टाभट्टी सोध्दै नसोची यस्तो भइसक्यो होइन।
हजुर हजुर
अब यो घर चान्चुन चान्चुन हामीले नर्मली रूपमा बनाउँदाखेरि पनि समथिङ 4 पुग्ने भयो होइन। अब यता उता यो इट्टाले यता उता हामीले अस्ति इस्टिमेटमा निकालेको भन्दा पनि अब केही केही गर्दा ओर्दा त्यो हामीले नर्मलमा निकालेको थियौँ, त्यति लाग्ने भयो।
हजुर पुग्छ।
हामीसँग समथिङ 2 देखि 2.5 लाख पैसा पुग्दैन यो घर मात्र बनाउन।
पुग्दैन।
अब कविताको फलपमा लग्यो अस्ति 14,000 खर्च भयो, अब ती पैसा माइनस भयो होइन।
हजुर
अब फेरि पनि 15 दिनपछि फेरि गङ्गालालको फलप गराउनुपर्छ होइन।
हजुर।
अनि त्यस्तो छ। अनि अब पैसो पनि छैन, कसो पो गर्ने होला हौ।
खै कसो गर्ने हो, म पनि तनाव टेन्सन मात्रै छ। घर घर यति भयो, पैसा अपुरो छ। अब त्यता नानीलाई खर्च त्यत्तिकै, आफूलाई त्यत्तिकै, सोच्नै नसक्ने तनाव भइरहेको छ कि मैले टेन्सन के गरी बन्ने ल त यो घर, अब त यति त बन्यो बन्यो, अब यहाँदेखि उँभो त गाह्रो भयो क्या घर बनिदिनुलाई, त्यस्तो त टेन्सन भइरहेको छ।
त्यही त, त्यही त। अनि यस्तो छ। अब हेर्नु है, फेसबुक पनि बन्द, युट्युब पनि बन्द भनिरहेछ।
सबै बन्द गर्नु थाल्यो अब।
अब अलिअलि सहयोगी दाताहरूसँग चाहिँ भिडियो सेयर भएर उहाँहरूले भिडियो हेरिदिएर अलिअलि सहयोग आउँथ्यो। अब बन्द भयो भने त यहाँ नजिक त गाँठे
गाह्रो हुन्छ।
2.5 देखि 3 लाख रुपियाँ त झ्वाम्पो होइएला जस्तो भइरहेछ।
हुनु त त्यो अब चलुन्जेलसम्म त यसो सहयोग गर्नुहुन्छ होला दादाहरूले, यत्रो सहयोग त गरेको छ, एक दुई पैसा धेर नभए एउटा उसको सहयोग गर्दा पनि हुन्छ।
अनि अब स्वदेश विदेशमा कविताको लागि धेरै चिन्ता गरेर बसिरहनु हुने, यत्रो घर बनाउन सहयोग गरिदिनु भयो उहाँले। ओपन हार्ट सर्जरीदेखि फेरि बिमारी हुँदा दुई दुईचोटिसम्म बिरामी हुँदाखेरि पनि उहाँहरूले सहयोग गरिदिएर कवितालाई नयाँ जिन्दगी दिनुभयो।
हजुर
सम्पूर्णलाई एकमुष्टमा के भन्नुहुन्छ?
यो सबैलाई सम्पूर्ण एक मुठा म नमस्कार भन्न चाहन्छु। म दिदी दाजुभाइ बुवा मम्मी जुनसुकै होस् भाइ बहिनी सबलाई एक मुठा नमस्कार बिन्ती भन्न चाहन्छु।
ल ठिकै छ। हामी अब अलिकति यहाँ घाम पनि भयो, फेरि अर्को अपडेट राख्नेछौँ। बबिताको बहिनी बबिता छिन् यहाँ, यी पनि गाला पुक्चुङ पुक्चुङै छन्, तर अहिले दिदीले जितिरहेछ। कहाँ गएको तिमी? यता आऊ न, खुट्टा गल्यो अनि छिन्। अनि कस्तो दिदी सन्चो भएर आउनुभयो, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
राम्रो लागेछ?
हजुर।
अनि अस्ति नै त्यो बिमारी हुँदाखेरि त तिमी रातभरि उयो गरे त, किन रोको?
दिदी बिरामी भएर।
दिदी बिमारी भएर हो? अनि दिदीको घिउ त चोरी चोरी खान्छौ अरे त?
खान्न।
खान्न? मलाई उसले भनिरहेछ बहिनीले चोरी चोरी खाएर अनि बहिनी पनि मोटाएको भनेको छ त।
होइन।
होइन? हो कि होइन? म त्यहाँ आएर पछि घिउ नाप्दाखेरि थाहा हुन्छ नि।
घिउ त सकिसक्यो।
सकि नै सक्यो, त्यही भएर कविता मोटाएको रहेछ। अनि दिदी अहिले यस्तो हुन्थ्यो जस्तो लागेको थियो थिएन तिमीलाई?
थिएन।
थिएन? दिदी त लास्टै बिरामी होइन, घरमा अब खाउँ भने खानेकुरा थिएन, पैसो थिएन होइन, त्यस्तो थियो नि होइन?
हजुर। हजुर। हजुर।
अनि तिमीलाई दिदीलाई बचाइदिने स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनको धनीहरूलाई के भन्छौ?
मेरो दिदीलाई बचाइदिनु हुने सम्पूर्ण सहयोगी मनका धनीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु र अब अलिकति भए पनि सहयोग गरेर हाम्रो घर चाहिँ बनाइदिनु हुन अनुरोध गर्छु।
हो ल, ओके। अनि यहाँ सँगसँगै अहिले एकदमै स्याहार चाकर गरेर कवितालाई अगाडिबाट पनि अब हामीले ओपन हार्ट सर्जरी गरेर लिएर आउँदाखेरि पनि कवितालाई अलिकति रेखदेख नपुगेको हो कि, मोटाउने भए त त्यतिखेर पनि मोटाउनु पर्ने, आमा आफै बिमारी भएर अलिकति खुवाइपियाइ पो गर्न नसकेको हो कि भन्ने पनि थियो। र अहिले चाहिँ यो दोस्रो चरणको बिरामीपछि चाहिँ कविता आन्टीसँगै बसिरहेछ र विशेष आन्टीलाई पनि धन्यवाद होइन, धेरै मोटा बनाएर 7 किलो बढाउनु भएकोमा। अनि आन्टीसँग पनि यो कसरी कवितालाई मोटाउनु भयो अलिकति भनिदिनु न। यो 7-7 किलो बढ्नु भनेको त धेरै नै पो होइन, कविताले त कोच्याकै कोच्या गर्नुभयो भयो क्या हो?
कोच्याउनु त हुन्छ नि, थोरै भात खायो भने पाप लाग्छ भन्नुहुन्छ।
हो भनेपछि यसपालि चाहिँ दरै कोच्याएको रहेछ भात। अनि होइन, कविताको स्वास्थ्य त निकै सुधार भएछ, कति धेरै मेहनत गर्नुभयो कि क्या?
धेरै भन्नाले पनि धेरै, अब आफ्नो छोरालाई भन्दा पनि उसलाई धेरै हेरिरहेको छु कि, उसको अब पहिले पनि त कमजोर थियो नि त, अनि त्यही भएर अब आफ्नो छोरा त अब होइन, छोराभन्दा पनि अझै 4-5 केजी बढी छ।
अनि जस्तै फलपपछि आउँदाखेरि त अब अलिकति निकै खर्च भएछ होइन, अब यो तरिकाकै खर्चमा त कविताको आमालाई त घर धान्न त निकै गाह्रो हुन्छ होइन। अनि हामीसँग अहिले पैसा पनि अब त्यति घर बनाउन छैन, कसो पो गरी कविताको घर बनाउने होला हौ, एकदमै टेन्सन पनि छ। र कविता फेरि अब फेरि फलपमा जानु पऱ्यो भने पैसा पनि चाहिन्छ, तर कविताको यतिसम्म रिकभर हुँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। फेरि जानुपर्ने होइन, अबको फेरि 15 दिनमा फेरि त्यही गङ्गालाल हस्पिटल जानुपर्छ कविताको लागि।
ए 15 दिनपछि, ए 15 दिन अस्तिको एक महिना हो नि त, यो 15 भयो, फेरि 15 जोडेर एक महिनापछि गर्दा अबको 15मा चाहिँ फेरि गङ्गालाल जानु पऱ्यो।
हजुर।
अनि त्यहाँ पनि त फेरि चाहियो नि त पैसा, 28 नै, के अरे 28 भन्ने आउँछ, 14 चाहिने रहेछ।
14,000।
14,000।
त्यो पैसा चाहिँ अब कसो पो गर्ने होला, पैसा त यता पनि ऋणै छ।
अब यता घर बनाउनुलाई पनि होइन डेढ कति 2.5-3 लाख रुपियाँ बाँकी नै छ घरको पनि तिर्नलाई। अब खै कसरी उता कवितालाई लानुलाई पनि अब पैसा नै चाहिएको छ। अब देश विदेशमा रहनुहुने अब दाजुभाइ दिदीबहिनीहरूलाई अब सबैजनालाई अब सहयोग गरिदिनुहोस् होइन। कविताको अब पहिलो दोस्रो जिन्दगी त अब धेरै सफल भयो होइन। अब एउटा अब कवितालाई अब उसको फलोमा पनि अब महिनैपछि काठमाडौँ जानुपर्छ गङ्गालाल, अब त्यही माथितिर हस्पिटल दुइटा, अहिले त दुइटा हस्पिटलमा जानुपर्छ। पहिला त अब गङ्गालालमा मात्रै भनेर भनिरहेको थियो, अहिले त अब दुइटा हस्पिटलमा जानुपर्छ। उसलाई
खर्चहरू पनि अब धेरै खर्च लाग्छ। त्यसैले अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अझै पनि अब लास्ट चरण अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि कविता तामाङको पहिला ओपन हार्ट सर्जरी जुन बिरामी थियो त्यो बिरामीको ओपन हार्ट सर्जरी गरेर ठिक भएर आइसकेकी थिइन्। तर किन दशा बाजा बजाएर आउँदैन भने जस्तै उसलाई ऊ जो रोगी थियो रोगीलाई नै फेरि रोग थपिन आयो, उसको फेरि अर्को बिराम थपियो। थपिएपछि उसको फलअपको लागि ल गङ्गालालको त अब ठिकै छ, यता धरान भनेको थियो, त्यो धरानमा फेरि बन्द भइराख्दो रहेछ, विराटनगरै गरेर पनि गरौँला होइन। तर जुन यो अहिले पछिल्लो चरणको बिरामी भइसकेपछि चाहिँ यो बिरामको लागि चाहिँ उहीँ नै जानुपर्ने भयो। अस्ति चाहिँ 15 दिनमा भनेको थियो, त्यो त अब अहिले त 2 महिना थप्यो थप्न त, तर 2 महिनासम्म पनि 14,000 15,000को जो भएन भने ऊ उहाँ पुग्न सक्दिनन् होइन। त्यो भएको हिसाबले गर्दाखेरि उसको अब घाम पानी छेल्ने हामीले एउटा सानो कटेज बनाइदिइरहेको छौँ। यो कटेज पनि पुरा हुन सकिरहेको छैन होइन। अब धेरै सहयोगी दाताहरूले सहयोगिता गरिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन्छु। र यो कटेज सक्सेस गराउन हुन पनि सम्पूर्ण हामी मिलेर कविता तामाङको यो घर बनाइदिन सबैजना एकजुट हौँ। र उसको केही मैले यसो अलिकति विचार गरेको, उसको लामो समयसम्म उपचार हुने भएकोले सधैँ पैसा त हुँदैन, एक दिन हामी पनि कवितालाई घर जिम्मा लगाएपछि हामी पनि अरू केस अरू भिडियो उठाउन जान्छौँ, सधैँभर उनीहरूसँग रहँदैनौँ। त्यो भएको हुनाले उसको केही पैसा 1-1.5 लाख 2 लाख रुपियाँ जम्मा गरिदिनु पाएदेखि त्यसको ब्याजले पनि त अब अलिक ढिलो ढिलो फलअपमा जाँदाखेरि त्यसको ब्याजले पनि उनीहरू जान सक्थ्यो। अनि केही त अब उसको आमा पनि बिरामी भइरहेछ, त्यो बिरामी निको हुँदै गएपछि आमाले पनि कमाउन थाल्थ्यो होइन, र केही जो हुन्थ्यो होला उनीहरूको भन्ने पनि लागिरहेको छ। र भिडियो एकदमै सक्दो सेयर गरिदिएर सहयोग गर्नलाई आतुर भइराख्नु भएको सहयोगी दाताहरू पनि हुन सक्नुहुन्छ, उहाँसम्म हाम्रो भिडियो पुग्न नसकिरहेको हुनसक्छ र भिडियो एकदम सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दै कविता तामाङको अब हामी घर बनिरहेको ठाउँमा जानेछौँ र आज के कति काम हुँदैछ त्यो भिडियो पनि तपाईँहरूमाझ हामी देखाउने बाचाका साथ अहिले हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।